Hello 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 hello.
वो वाला फेंक लेते जी, पीछे आठ बंदे बैठ जाए।
चाहिँ म पशुपतिनाथको दर्शन गर्न आइरहेको छु। पशुपतिनाथको दर्शन चाहिँ गरेँ है। आज चाहिँ जानु पर्यो भन्ने मैले यहाँ। यो चाहिँ अति रमणीय चाहिँ ठाउँ छ। यहाँबाट पशुपतिनाथ चाहिँ नजिकै छ मन्दिर। हिँड्दै हिँड्दै जानु पनि अति आनन्द हुन्छ। काठमाडौँमा आइसकेपछि पशुपतिनाथको दर्शन गरिएन भने त्यति मजा आउँदैन। त्यसैले दर्शन गर्न सम्पूर्ण भक्तजनहरू देश विदेशबाट आउनुहुन्छ र म पनि हरेक पटक चाहिँ पशुपतिनाथ आउँदाखेरि यहाँ चाहिँ आउने गरेको छु।
खुल्ला खुचुरा हजुर, खुल्ला खुचुरा चढाउनको लागि, दान धर्मको लागि चेन्ज लैजाउनु।
म एकतालि हजुर।
कसरी खुल्ला? 100को खुल्ला दिनु न।
भन्नु न, म एकतालि गएको थिएँ नि। ल लिनुहोस् त हजुर।
दिनु।
त्यो
अलिअलि तातियो जिउ झन्डै बिहान त।
सानी केटीलाई लिएर गएको त्यो बाटो उता हिँड भएर उता गुरुहरू लिएर गएको त्यो बाटो गएको त्यो।
यहाँ रमणीय छ, राम्रो छ, रमाइलो छ।
यहाँ दर्शन गर्न भारतबाट, नेपालका सम्पूर्ण ठाउँबाट र अन्य ठाउँबाट पनि यहाँ दर्शन गर्न आइरहनुहुन्छ। म यहाँ के रहेछ भनेर हेर्न खोजेको मात्रै हो। यो चाहिँ खाली ठाउँ रहेछ। काठमाडौँ आएको बेलामा पशुपतिनाथ दर्शन गर्न चाहिँ अति रमणीय हुन्छ, राम्रो छ, रमाइलो छ। मलाई पनि अति आनन्द आउँछ। यहाँभित्र मन्दिरहरू चाहिँ टन्न छन्।
यिनी पुराना पुराना घाटहरू संरचनाहरू हुन्। काठमाडौँ अत्यन्त राम्रो थियो पहिला पनि, यो अहिले पनि छ, तर अलिकति पुरानो भएको हुनाले यो झ्याल कति राम्रोसँग कुदिएको छ।
ఆడనే అనలేదు అట్లా.
यहाँ हेराउने, हात हेराउनेहरू, चुना हेराउनेहरू पनि यहाँ बस्ने गर्छन्। र यो चाहिँ मुख्य मन्दिर हो। म चाहिँ अहिले मुख्य मन्दिरभित्र गएको छैन, म अहिले बाहिरबाट गएको छु।
उठ्छ नि त्यति उठ्छ कि मान्छेले उ गर्नु उठ्छ।
यहाँ मन्दिर पशुपतिनाथ मन्दिरभित्र पनि थुप्रै मन्दिरहरू रहेका छन्।
आज सौभाग्यवश मलाई पनि पशुपतिनाथ मन्दिरको दर्शन गर्ने मौका मिल्यो। यहाँ थुप्रै पुराना पुराना मन्दिरहरू रहेका छन्। काठमाडौँको मौसम अलि चिसो चिसो छ।
अलिकति पछाडि जानु त, हाँसमुसुक्क एउटा ढोकामा बसेको खिचिदिउँ।
यहाँ काठमाडौँमा धेरै बाँदरहरू हुन्छन् यो पशुपतिनाथको मन्दिरमा। यहाँका बाँदरले फुल प्रसादहरू खोसेर खाइदिन्छ। काठमाडौँको एकमात्र यस्तो स्थान हो जहाँ चाहिँ भगवान शिव सङ्कट भोलेनाथको मन्दिरमा बाँदरहरू पाइन्छ भनेर, परिवारहरू पाइन्छ भनेर भन्ने चलन पनि रहेको छ।
यहाँबाट अत्यन्त मनमोहक दृश्य देखिन्छ काठमाडौँको पशुपतिनाथ मन्दिरको। हेलो, यहाँबाट मन्दिर चाहिँ एकदम स्पष्ट सफा देखिन्छ। यो हाम्रो चाहिँ मूल मन्दिर हो पशुपतिनाथको। यहाँ थुप्रै बस्ने ठाउँहरू छन्, म पनि यहाँ बसेर एकछिन आनन्द लिन्छु बसेर। यो माथि चाहिँ जङ्गल छ, यहाँ चाहिँ सतबिउ छर्ने गरिन्छ। सतबिउ छर्नको लागि थुप्रै ठाउँबाट मान्छेहरू आउँछन्। पशुपतिनाथ मन्दिर यस्तो लाग्छ कि पशुपतिनाथ मन्दिरमा आएपछि सारा दुःख पीडा सबै नष्ट हुन्छन्। हाम्रो नेपालको सबभन्दा ठुलो राजाहरूदेखि लिएर सबैको पालामा पनि यो पशुपतिनाथ मन्दिर सबभन्दा ठुलो मन्दिरको रूपमा हामीले नेपालमा लिने गरेका छौँ। यो मन्दिर चाहिँ जुन छ माथिको सुनको जुन गजुर छ, यो गजुर जुन देखिरहनु भएको छ सबै माथिको त्यो 108 किलो सुनबाट राखेको 108 किलो सुन राखेर गजुर निर्माण गरिएको कुरा बताइएको छ। र यो माथि चाहिँ जुन छ सुनको गजुर राखिएको छ। कति रमणीय ठाउँ छ काठमाडौँ। बिहान भए पनि घाम लागेको छ। पहाडी तराई जिल्लामा चाहिँ अलिक घाम कम लाग्छ, तर यहाँ चाहिँ घाम अत्यन्त लागेको छ। त्यति चिसो चाहिँ छैन है, यहाँ चिसोको मौसम छ, तराई चाहिँ एरियामा एकदमै चिसो छ भने यहाँ चाहिँ बिहानदेखि घाम लाग्ने हुनाले त्यति चिसो चाहिँ छैन। परेवाहरू कति छन् यो मन्दिरमा, सबै उडिरहेका छन्। यो मन्दिरमा श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ। नेपालको सबभन्दा रमाइलो सभ्य र भव्य सहरको रूपमा काठमाडौँलाई चिनिन्छ। काठमाडौँको मुटुमा रहेको यो पशुपतिनाथको मन्दिर नआउने कुनै व्यक्ति सायद होला।
जसले पशुपतिनाथको दर्शन गरेको छैन। भारतबाट मोदीज्यूदेखि लगायत ठुला ठुला चाहिँ हस्तीहरू, विदेशका धेरै हस्तीहरू पनि काठमाडौँमा आएपछि एकपटक पक्कै पनि पशुपतिनाथको दर्शन गर्नुहुन्छ। म पनि चाहिँ प्रायः काठमाडौँ आएको बेलामा प्रायः चाहिँ पशुपतिनाथको दर्शन गर्नु आउने गर्छु। यहाँ चाहिँ बसेर मलाई अति आनन्द आउँछ। यहाँबाट वरिपरि हेर्न यति आनन्द छ। ल हेर्नुहोस्, सबै मान्छेहरू आफ्नो आफ्ना काममा चाहिँ व्यस्त छन्। कोही मोबाइल चलाउनुमा व्यस्त छन्, कोही वरिपरि हेर्नुमा व्यस्त छन्, कोही हिँड्नुमा व्यस्त छन्, कोही चाहिँ केमा व्यस्त छन्। एकछिन बसिहालेँ, अब चाहिँ लाग्नु पर्यो।
बडी से हिसाब से आ रहा है। हो राम बॉडी के हिसाब से फोटो।
पुराना पुराना संरचनाहरू हुन्। सायद आशा छ बालेन शाहले यिनी सबै संरचनाहरू देख्ने लायक बनाउनुहुनेछ, रमाइलो बनाउनुहुनेछ। के छ माथि?
मन्दिर छ।
मन्दिर छ।
त्यही भने मेरो है। अब तपाईँलाई सिधा कुरा जग्गा हेर्ने अलि 9.5 दिएको छ होइन, 9.5 दिने जग्गा दिन्छु धेरै कुरा होइन। उसले चाहिँ अहिले।
माथिको मन्दिरमा पनि अहिलेसम्म गएको छैन, आज चाहिँ जानु पर्यो भनेर सोचेको छु। के रहेछ
अनि मेरो त्यही फोन पे त हो नि काले।
हिँड्ने बानी नभएको उकालो पनि गाह्रो गाह्रो भएको छ है। यहाँ पनि पुराना पुराना मन्दिरहरू छन् जुन चाहिँ जीर्ण जस्तै देखिए पनि यिनी चाहिँ बालेन शाहको पालामा पक्का पनि संरचना हुनेछन् भन्ने आशा राखेको छु।
यो पशुपतिनाथभन्दा धेरै माथिको डाँडामा सब्जी छर्ने ठाउँको चाहिँ आसपास रहेका पुराना मन्दिरहरू भएको ठाउँमा चाहिँ म आएको छु र यो ठाउँमा चाहिँ म पनि अहिलेसम्म आएको थिइनँ र पहिलोचोटि आएँ, राम्रो लाग्यो। यहाँ थुप्रो थुप्रो पुराना मन्दिरहरू छन्। यो शिवलिङ्ग काठमाडौँको पशुपतिनाथ क्षेत्रको सबैभन्दा ठुलो र धार्मिक स्थल हो शिवलिङ्ग मन्दिर। यहाँ चाहिँ बगैँचा बाटिकाहरू पनि रहेछन्। थुप्रो मन्दिरहरू छन्।
थुप्रै पोको ल्याएको छ अहिले भेटेछु मैले। सिक्काको पोको।
यो अत्यन्त शान्त ठाउँ छ। यहाँ यस्ता थुप्रा मन्दिरहरू चाहिँ पुराना मन्दिरहरू छन् जसको छुट्टा छुट्टै नाम छन्, तर तिनीहरू चाहिँ अब मेटिसकेका छन्। अनि पक्कै पनि एक दिन पुरानो समयसम्म पनि राम्रो हुनेछन्। अब हामी चाहिँ यो माथि डाँडामा भएका चाहिँ मन्दिरहरूको अवलोकन गरौँ। म अब हाम्रो मुख्य मन्दिर पशुपतिनाथतिर जाँदैछु। अब म चाहिँ यता माथि धेरै भयो घुमेँ, समय चाहिँ थियो आज, त्यही भएर मजाले घुम्नु पाइयो। यता चाहिँ गाई गोरुहरू प्रशस्त रहेछन्। म अब ओह्रालो लगेँ।
जाओ खुश रहोगे, कभी दुखी नहीं रहोगे, पक्का होगा ना हुआ कर दिया।
खिच्दा हुन्छ, खिच्ने तर काठमाडौँतिर तँलाई मैले भेट्यो भने एक लाख हानेर कहाँ हिमाल दाइ होला।
एक घन्टा कति 1.5 घन्टा।
अनि सबै शिवलिङ्ग राखिएकाहरू हुन्। मुख्य मन्दिर चाहिँ शिवको चाहिँ अथवा पशुपतिनाथको सबैभन्दा मुख्य मन्दिर चाहिँ यो हो। र यहाँ चाहिँ हामी चाहिँ भित्र मोबाइल लिएर जान पाइँदैन। कस्तो विडम्बना छ यहाँ। पशुपतिनाथ मन्दिरको क्षेत्र पनि हो। यहाँ चाहिँ पूजाआजा पनि गरिन्छ, भगवान् शिवको चाहिँ पूजा पनि गरिन्छ। र यही चाहिँ अब नेपालमा मृत्यु भएका मानिसहरूलाई पनि जलाउने काम पनि गरिन्छ। मैले त अहिलेसम्म चाहिँ बाहिरको सेरोफेरोको एरिया मात्रै घुमेको छु। यो चाहिँ बाहिर चाहिँ खास चाहिँ के भन्दाखेरि भित्र चाहिँ म क्यामेरा लान दिँदैन, मोबाइल लान दिँदैन, खिच्न पाइँदैन। त्यही भएर बाहिरको एरिया चाहिँ धेरै भयो मन आएको कस्तो भएछ त, कस्तो रहेछ त भनेर एकचोटि हेर्नको लागि हो। र अब चाहिँ केही क्षणमै म चाहिँ मूल मन्दिर, हाम्रो पशुपतिनाथ मन्दिर, विश्वको बहुचर्चित मन्दिरहरूमध्ये ऐतिहासिक सम्पदा हो, नेपालको सबैभन्दा ठुलो सम्पदा हो।
छोराहरू सबले गऱ्यो हाम्रो दाइको छोरा। पवनको पनि म गर्ने हो, मान्छेको बुढाले पनि म गर्ने। एउटा स्याङ्जाको एउटा।
बाबाको धर्म सहज हरि हरि।
अब ऊ पर होचा गुरु हुनुहुन्छ एकजना, उहाँ पर मासतिर बस्नुहुन्छ। म उहाँको नाम जान्दिनँ।
भयो पर्दैन।
यहाँ हातेर हुने व्यवस्था छ। सम्पूर्ण मन्दिरको यहाँ अवस्था हातेर बनाएको छ, चिना लगाउने हातेर हुने सबै।
अलग लामो खाले।
त्यही हो। दिदी उता शान्तै हुनुहुन्छ।
जाममा पऱ्यो हामी अलिकति।
तरकारी निस्किने के गर्नु?
सक्रै छ यो।
एक दिनमा हजारौँ लाखौँ श्रद्धालुहरू यहाँ चाहिँ आउनुहुन्छ। अब मुख्य मन्दिरतिर लाग्दैछु म।
जुत्ता यता राख्ने हो कि अरे? तपाईँले यता राख्नुपर्छ कि अरे?
हजुर,
भाइ मन्दिर जाने हो भाइहरू।
यहाँ भजन गाउने ठाउँ रहेछ। यहाँ भजन लेखेछ। यहाँ भजन गाउने ठाउँ रहेछ। यो मन्दिरको बाहिरको भाग हो। यहाँ चाहिँ फुल प्रसादहरू पनि नराखिएको छ। मालाहरू।
यस्तै होला।
म अब परेवालाई चाहिँ दाना दिन गइरहेको छु। परेवालाई दाना खाइन्छ, खाना खुवाउन पाइन्छ। यहाँको धेरै परेवा पाइन्छ,
इन्डियन कितना?
यस्तो राखिएको छ सामानमा। दाना दिनु कति हो? 100 रुपियाँको दिनु त। रेडी हो?
कहिले पनि त्यस्तो त बिक्री न।
लिन। जाँदैछु परेवालाई हाल्नु है। भेटेपछि दादा निस्किहाल्छ। परेवालाई दाना ल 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
आराम भइसिन्छ।
पुरानो गेटमा छ, मस्त छ। त्यो हजुर पशुपतिनाथ मन्दिर छ। र म अब एकैछिनमा चाहिँ पशुपतिनाथ मन्दिरतिर जानेछु। जुन चाहिँ यहाँ चाहिँ दाना खुवाउन आएको परेवालाई अत्यन्त राम्रो लाग्छ। सानो सानो दाना खुवाउँछन्। राखेका छन्। शिवको मन्दिरमा परेवा चाहिँ पाइनन्, अन्त परेवा हुन्नन् भन्छन्, तर यहाँ चाहिँ एकदम धेरै परिवारहरू छ, परिवारको बास छ। त्यसैले चाहिँ काठमाडौँमा चाहिँ एकदम धार्मिक शक्तिशाली छ भन्ने कुरा चाहिँ भन्ने गरेको छ। मलाई पनि अति आनन्द आउँछ। अब चाहिँ भित्र जाने हो, भित्र चाहिँ दर्शन गर्न जाने हो।
राम्रोसँग देऊ त, अलिक उता उता देऊ, यहाँ दिनु भित्र हालिदेऊ।
यता बाहिर भित्र हाल्दैन है, भित्र।
ए भित्र हो, त्यसले त फेरि यहाँ सरी भित्र हालिदेऊ, ल हालिदेऊ, सबै छरिदेऊ। पुऱ्यायो मेरो लुगा।
यो दृश्य चाहिँ अत्यन्त रमणीय छ।
अलिक यता यता सबैतिर छरिदेऊ न, उनीहरूले सबैले खाऊ। यसमा त उता डस्टमा हाल्नुपर्छ है त्यो प्लास्टिक।